हेलो सम्पूर्णमा नमस्कार। सेवाख्याङ। आज चाहिँ घले फ्यामिली चाहिँ कहाँ जाने रे बाबु? यहाँबाट गाउँ जाने।
गाउँ।
मेरो बाबु र मम्मी चाहिँ स्कुटरमा घाँटी छिनसम्म गाउँ जाने।
स्कुलमा गाउँ जाने जाने।
अनि गाउँसम्म पुग्दाखेरिको हामीले भिडियो बनाउँछौँ हाम्रो आमा छोराले। अनि भिडियो हेरिदिनु होला अन्तिमसम्म र लाइक र
सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला।
त्यो रातो बटनलाई राम्रोसँग हानिदिनु होला।
मेरो छोराले पो जाने रहेछ त। मेरो छोरा त टुरिस्ट जस्तो भएर हिँडेछ। हाम्रो झोला चाहिँ रेडी यता नै छ। हामी चाहिँ गाउँतिर लाग्यौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो जन्मभूमि, मेरो कर्मभूमि पनि मकानपुर गाउँ, मकानपुर पोखरा 23। अब चाहिँ हामी चाहिँ लाग्यौँ। बाई बाई साथीहरू। 1 बजेर 11 मिनट गएछ। अब चाहिँ हामी कति बजे पुगिन्छ, कति टाइममा पुग्छ है त, कति घन्टामा गाउँ पुग्दाखेरि कति टाइम लाग्छ। तल आधी घन्टा, माथि आधी घन्टा, जिपमा आधी घन्टा जाँदा जाने। अब बाई बाई साथीहरू। ल बाई। अब हामी चाहिँ यहाँ खपौँतीमा माछा लाने, लोकल माछा किन्नलाई झरे होइन मेरो छोरा र मम्मी चाहिँ। अजीको त्यहाँ माछा लिएर अब रौ माछा, अरू के के माछा, थुप्रै थरीको माछा छ, लोकल माछाहरू। मेरो छोरा चाहिँ बाजेको घरमा कोक किनेर खाएर हिँड्ने है अब है। यी गाउँला अनि कोसेली अझ यहाँबाट नि छ, यहाँबाट नि छ। स्कुटर यता राखेर पार्किङ गरेर हाम्रो साइला बाबाको घरमा अब यो जिपमा जाने हाम्रो आमा छोरा हो कि होइन? मान्छे बस्ने भरि सबै सामान छ है। कति थरी हो, कति थरी हो यो सामान, यत्रो सम्हाल्न सक्छौ त तिमीले अनि। ल
ए
ल अब बाजेको गाडीमा जाने है घाँटी छिनाबाट। हाम्रो आमा छोरा चाहिँ माथितिर उकालो चढ्यौँ सामान लिएर। कता हिँडेको? हाम्रो गाउँको भ्लग हेर्नु होला भन न।
गाउँको भ्लग हेर्नु होला।
अब घाँटी छिनाबाट हामी चाहिँ 20-25 मिनटमा चाहिँ हामी गाउँ पुग्छौँ। यहाँबाट पोखराबाट घाँटी छिना आधी घन्टामा आइपुग्छ र घाँटी छिना आधी घन्टामा जिपमा चाहिँ हामी गाउँ पुग्छौँ। पोखरा महानगरपालिकाको बाटो छ यस्तो, एकदम दुर्गम विकट ठाउँको जस्तो छ हाम्रो गाउँको बाटो चाहिँ। यति बाटो मात्रै बन्यो भने एकदम नजिक। ल झर तल पहिला
ल फिर त त्यो बिग्रियो।
फेरि फेरि पनि ल्याऊ, फाल्देऊ नि त। दादा रे उता बहिनीले।
हेलो हेलो मम्मी, हामी कहाँ आयौँ?
हामी चाहिँ गाउँ आइपुग्यो बाबु। ऊ भुतेलाई पनि देखाइदियो।
गाउँ।
नमस्ते भुते।
भुटे नमस्ते भुटे।
हामी गाउँ आइपुग्यौँ भुते भने।
भुटे हामी गाउँ पुग्यो।
सामान म
सगन्मु सगन्मु।
गइहाल्ने अरे नि।
गाउँको टुर देखाउनु पर्न, हाम्रो गाउँको टुर देखाउँछौँ। यो हाम्रो बाजे, बाजे नमस्ते। यो हाम्रो यो भित्र किचन हो। यता बाजेहरू सुत्छ, अनि यता हामी आज सुत्ने हो। यता हजुरआमाहरू सुत्ने हो। यो पहिला हाम्रो सुत्ने ठाउँ थियो, तर गइसक्यो। यो टुर तलतिर फारमहरू हो। यति हो।
हाम्रो गाउँमा चाहिँ यही होला सबभन्दा चाक्लो बाटो होइन, अहिलेको योजनामा परेको 2 मिटर चाक्लो बाटो चाहिँ बनाउँदै हुनुहुँदैछ। ढुङ्गा बोकेर यहाँसम्म गाडी ल्याउने र यहाँबाट चाहिँ बोकेर लाने ढुङ्गा।
पहिला चाहिँ एकदम अप्ठ्यारो थियो यो बाटो, अहिले चाहिँ एकदम राम्रो भएको छ। यो चाहिँ हाम्रो घर। अब बिस्तारै बिस्तारै बर्खा लाग्छ। जान्छ बाजु, अब राम्रो बन्ने भयो होइन बाटो? हजुर सामान म बाजु बाटो बनाउन लाउनु भएछ। हाम्रो कान्छी बसिराख्नु भएछ। च्याउरा बट्टाको तरकारी आगोमा पकाएको मैले, आगोमा मिठो हुन्छ। भात पाक्यो। ल मेरो साइला देवरले चाहिँ टनेलो बनाएको बनाइछ, घर बनाएको बनाइ। मकवानपुरमा कतिवटा घर त साइलाले बनायो होला यो टनेलोको।
अझै छ अर्को नयाँ टनल पनि छ, दुईवटा छ नयाँ।
हो हो, त्यहाँ एउटा भयो, यो दुईटा, अरू खोइ सानो नि थियो अर्को, कता गयो अर्को सानो खोइ, दुईटा यो भयो, यो तिनटा, अझ उताको घर नि छ साँच्चै।
उताको घरतिर।
चारवटा त टनेलै बनाएको छ मकैबारीभित्र टनेलो बनाएर। हाम्रो गाउँ चाहिँ ठ्याक्क यसरी देखिन्छ, अलि टाढा टाढा छ गाउँहरू चाहिँ। ठ्याक्कै हो त्यो माथि चाहिँ मेरो माइती घर, यहाँ चाहिँ मेरो माइती घर हो। हाम्रो अर्को घर चाहिँ भनेर
ठोक्ने कुरा लिएर आउनु बाबु।
छ, समाज घर यसरी देखिन्छ। र बाबुले मसरुमको तरकारी घिउ र भात खाँदैछ होइन।
काटिनु।
मम्मीले पस्काइदिएको लाइट पनि गयो यो बेलामा। मर्निङ सम्पूर्णमा कति राम्रो रोज फुलेछ हाम्रो यहाँ। बिहानको चराहरूको चुरचुर चुरचुरसँगै यो पोहोर लगाएको फुलहरू अहिले त्यस्तो हुर्किएको छ। गुड मर्निङ बाबु, गुड मर्निङ बाबु, गुड मर्निङ। Good morning. ल उठाऊ। बिसानको गाउँ होइन, बिसान घलेको गाउँ, गाउँको घर। साइली आमाले अघि नै उवा सुकाइसक्नु भएछ। यता चाहिँ हाम्रो भित्र बाजे र बजै सुत्ने ठाउँ। मैले चाहिँ पूजा पनि गरिसकेँ है, तर यहाँ बाजे त्यहाँ युट्युब हेर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो साइलीले फेरि पोहोरको फुललाई जगाएर यस्तो राम्रोसित फुलाएको छ, सानोमा नि फुलेको, यस्तो सानोमा नि फुलेछ। सृष्टि नघले यतातिर दौडिँदैछ, साइली आमा भाँडा धुँदैछ। हेलो गुड मर्निङ सृष्टि नघले, खै यता फर्केर गर न। गुड मर्निङ, गुड मर्निङ आथ्यामा भन न राम्रोसँग। गुड मर्निङ। साइला बाबाले के गरेछ? साइला बाबा गुड मर्निङ भयो कि भएन? बजेले चाहिँ यता उस गाजर नि ठुल्ठुलै भएछ पछि।
बाक्लो भएर जराइहालेन कि
ए अलि के अरे पातलो हुनु त गुलियो त गुलियो हुन्छ।
गुलियो हुँदो रहेछ, गुलियो हुँदो रहेछ। कान्छा भन्छ त
धनियाँ कति हल्को हल्को भइसकेछ। मकै पनि टनेलो।
धनियाँ त हल्का
हाम्रो यहाँ धारा छ।
गुलियो छ यो गाजर,
प्याज पनि कति राम्रो भएको छ। लसुन भयो, प्याज लसुन
बाक्लो भएर
त अहिले त कति राम्रो भएको छ। असिना नआइदियो त हौ, त्यता नि छ साइलीको
सबल सबल कोरेर बसेको यता
उखु अझै पनि छ है, शिवरात्रिमा नि नसकेको उखु।
है।
अब चाहिँ गुड मर्निङ भयो। घाम चाहिँ वहाँ पुगिसक्यो, तर घाम एकदम धुस्स गरेर लागेर चर्कै लागेको छैन। बजेले अघि नै भात बसालिसक्नु भएछ। अब चाहिँ मैले हिजो माछा ल्याएको छु, अनि माछा पकाउनु पर्यो मैले। माछा र ढिँडो खाने आज चाहिँ।
हामीले खाजा खान्यौँ, खाजा खाने बेला भयो।
अब खाजा खाने बेला भयो। बिसान घलेको अन्डा
यहाँ बाजे हो।
हालेर बाजे गुड मर्निङ गर, आमा
यहाँ गुड मर्निङ बाजे,
भयो।
गुड मर्निङ आमा,
गुड मर्निङ, गुड मर्निङ आमा भन न राम्रोसँग।
गुड मर्निङ आमा,
Good morning.
Good morning mummy.
Good morning बाबु। बिसान घलेले खाजा खाने चम्चा हालेर खाऊ है। ल ए ल ल भर्खरै मम्मीले चम्चा दिन्छ। बिसान घलेको खाजा टाइम भयो। ल thank you भन मम्मीलाई।
Thank you mummy.
Good morning त अघि नै भएको हो नि है। ल अब मम्मी चाहिँ यहाँ माछा पकाउने, माछा र ढिँडो खाने। बिसानले खान्छ खान माछा ढिँडो? खाँदैन। अब माछा फ्राई गरेर माछा र ढिँडो पकाउने।
के खान्छ त न?
भात र मासु, भात र मासु।
मम्मीले यहाँ अघि नै रेडी गरिसकेको छु। यहाँ मैले प्याज र टमाटर अदुवा लसुन थिचेर ठिक्क बनाएको छु।
मासु छैन बाबु।
अब एकचोटि फ्राई गरेर अनि बल्ल पकाउने। मम्मीलाई चाहिँ सबै एलर्जी भएको अवस्था। मम्मी खान्छु भात। बिसानको भुटीमा पनि कति मिठो रहेछ होइन बिसान? आमाको यहाँ मेथी सेथी पनि छैन क्या हो, त्यो त टिमुर रहेछ।
नेट
प्याज हालेर माछा बनाउने। माछा चाहिँ यहाँ फ्राई गरेर राखेको छु। फ्राई हुन्छ। माछा फ्राई गरेर अब मेरो स्टाइलमा माछा बनाउँछु अब मैले। बाबु त्यहाँ तलबाट गोलभेडा अझै दुईवटा ल्याउँछ टमाटर। के हो धोएर ल्याऊ न, धोएर
मम्मी यो पानी
त्यो त्यति चिसो कोक नखाऊ है, फ्रिजमा राखेर।
भित्र दिनु त, त्यो बन्द गर्छु मैले।
खै त चक्कु बाबु, उहाँ चक्कु टेबलमा।
पुरै यो खाइदियो होला यस्तो। कपडा धुनुभएको,
आमा र
आमाको कपडा धोएको।
आमाको कपडा धोएको नि त, मैलो भएछ आमाको कपडाहरू धोइदिएको। आमालाई आमाले मकै खानुभएको, दाइहरूले बाजेहरूले बाटो बनाउनु भएकोतिर पनि जाऊ नि त।
ल ल ल ल
बाजे मोबाइल हेरिराख्नु भएको छ।
मैले हेरिबस्नुभयो। आमा त्यहाँ खन्ने हो, उता बाजेहरूले बाटो मिलाउने हो। हाम्रो बाटोहरू कति राम्रो हो। आमा ठिक छ त, कति राम्रोसँग बनेको छ। यहाँ मम्मी खन्दैछ,
त्यो चाहिँ बाटोतिर नि जाऊ। मकै खन्दै हुनुहुन्छ मेरो मम्मीले भन न,
मेरो मम्मीले यहाँ गर्दै हुन्छ।
आमा र मम्मीले।
हाम्रो मम्मीले अब बाटो देखाउँछु।
तल बाटो हौ
आमा आमा यहाँ बस्नुभयो।
उहाँ तल बाटो गर्दै आउनु उहाँबाट।
नमस्ते बाजे।
ए नाति के सबल
जर सगम्मु
कि कति लेखे
लेखे
कति खे ए ल बाबु
खै
चमकी बोल्नु आऊ।
अब ढिँडो र
माछा खाने
माछाको तरकारी खाने। सानो ढिँडो खाने हो कि होइन?
खै त
साइलामा खान र होइन।
म ढिँडो होइन क्या।
ए सानो बाबालाई पनि देखाइदेऊ ल माछा खाने मान्छेलाई।
ढिँडो नखाने रे सानो बाबाले, यति भयो भने चाहिँ झोल
हुन्छ।
भयो। हामी चाहिँ
मम्मीले यहाँ ढेँडो पकाउने हो। म त भात खाने, मलाई धेरै मन पर्दैन।
के खाने म खानुपर्ने
ढेँडो को खान्छ र बच्चाले? म त खाँदिनँ।
खान्छ नि, बच्चाले पनि खान्छ नि। फापर र गाउँको ढिँडो हो, यो मिठो हुन्छ, सिरिप्पा खाने चाहिँ।
फापर र यो गाउँको ढेँडो मिठो हुन्छ।
ढिँडो र माछा खाने है बिसान घरले त भात खाने,
बासमा बोलाएर खा।
मेरो
बिसानको भात, बाजेले ढिँडो र माछा खाने, बिसानले त भात मात्रै खाने रे, निस्तै भात। हामी चाहिँ ढिँडो र आमा बस्ने त्यहाँ त हौ, तिमी बस अहिले
बस्न दे भन्ने म उता त्यो बुढीलाई
कान्छाबासँग बस्ने हो।
जान्छ खाना यो खाने हो।
बस बस, आमाको हो त्यो त। आज चाहिँ हाम्रो बाटो बनाउन लागेको छ हाम्रो घरको छेउमा, अनि कामदारलाई खाजा खाना दिने। अब कामदारलाई मासु र चिउरा आज खाजा दिने भनेर मैले तलबाट मासु मगाएर अब मासु र चिउरा खाजा खाना दिने हो। कान्छा बा, आज बाटो बनाएकोमा खाजा खाने कार्यक्रम होइन कान्छा बा? कस्तो भएछ छोरीले पकाएको? मिठो छ दाइ। आज चिउरा र मासु के धेरै दिन त सकेन, हतार पतार है बाजु?
बेले लियो चसम तिमीलाई चाहिँ बसी को ए लिप्दले लियो लसी मै चलमी क्या लबै मिलै कति तसी बेले लियो हाजी चाहिँ
हो। हो त नि, हो बेलै लिउ त बाजु।
बेले लियो चसम म यार गिलाले त आछ भार
ए कोक दिएछ कान्छा बा आमालाई?
म पनि बाटो
नुन त चर्को त भएन कान्छा।
एकदम एकदम ठिक छ हजुर।
ए त्यही त नि, फेरि चर्को भयो यो चिउरासित त अलि उसै चाहिन्छ, टाफो चाहिन्छ भनेर क्या। हाम्रो यो घरको छेउमा बाटो गोरेटो बाटो बनाउँदै हुनुहुन्छ, त्यही कारण यहाँ कामदारहरूलाई खाजा यसो सानो कामदारलाई भोक लाग्दा खाजा दिने कार्यक्रम गरेको।
पिरो खान्छ होला नि यहाँ त।
धेरै दिनपछि पानी पर्यो गाउँमा चाहिँ, पानी परेर भागाभाग सबैजना।
हामीहरू ठुलो घर जाने हो।
ठुलो घरमा जाने हो, हाम्रो ठुलो घरमा। लसुन बारी, लसुन बारी हाम्रो उताको ठुलो घरमा जाने। त्यहाँ चाहिँ होमस्टे छ, हाम्रो फलफुलको बेर्नाहरू लगाएको छ। पोहोरको सालमा अहिले कस्तो भयो हेर्न जानु पर्यो।
आँखाको यहाँ त प्याज खस्यो अस्ति नै
एक साल हुन लाग्यो अब।
पार्टी गर्दाखेरि।
अब त्यो बेर्ना अस्ति नै गोडमेल गरेर छोडेको, अहिले कस्तो भयो। साइला र साइनीले चाहिँ मल सल हालेर राखेछ, कस्तो हुन्छ त्यो हेर्न जाँदैछौँ हामी। आऊ भाइ आऊ, आँखा कोप्ला है, मेरो छोरालाई लौरी मात्रै जान्छ। जाडो भएन सानो, पानी परेर नि।
गेम खेल्छु होला
आजको बाटो चाहिँ यति तयार भयो, पानी परेर बिचमै रोकियो। खाजा खाएपछि चाहिँ एकछिन मात्रै काम गर्नुभयो। अगाडि अगाडि नजा छोरी, सँगै जाने हो। यो बाटो चाहिँ पहिला यति साङ्लो थियो, अहिले चाहिँ यति चाक्लो हुँदै आएछ है। अब चाक्लो चाक्लो हुँदै आउँछ यता नि। यतातिर चाहिँ साङ्लो थियो पहिला। बिसान घले कता हो?
हामी त्यो मकानपुर।
गाउँभित्र यस्तो झाडी पलाएको यस्तो। अब बर्खामा चाहिँ यो बाटोमा सबै यस्तो झार पलाउँछ। पहिला पहिला चाहिँ वस्तुभाउहरू चाहिँ यता आउने थियो र वस्तुभाउले खाने चर्ने थियो, अनि त्यही भएर यतातिर खास झारपात पलाउँथेन। अहिले चाहिँ उखु पेल्ने कोल पनि रहेछ यो। यो एरिया चाहिँ उखु पेल्ने कोल हो है। हामी सानो सानो हुँदाखेरि यहाँ दुईटा कुवा छ। कुवामा पानी चाहिँ हर हमेसै हुन्छ। यता चाहिँ ढुङ्गे धारा हो। यो चाहिँ बर्खामा मात्रै आउँछ पानी। कतिवटा रहेछ, 1 2 3 4 5वटा रहेछ। यो चाहिँ बर्खामा मात्रै आउँछ। म यहाँ मूल फुटेर, यहीँनिर मूल फुटेर अहिले चाहिँ सुक्खा हुन्छ। अब पानी पलाउँदै पलाउँदै गएपछि आउँछ।
यो माछा
यो कुवामा हामीले पानी पनि खान्थ्यो। मम्मी नुहाउने, मम्मी यहीँ नुहाउँथ्यो।
ल्याउ है, ल्याउ यी ल्याउ
अहिले त्यस्तो फोहोर भएछ है। ल आऊ आऊ जाऊँ
ल्याउ छ।
अब माथि जाने।
लिन्छु म त।
चौतारी पनि बनाएछ।
के हुन्छ माछा मार्न
ल हिँड, बाटो चाहिँ सबै
यहाँबाट पानी आउँथ्यो।
झार पलाएछ। ल हिँड हिँड। ल यही हो मेरो बिहे गरेर आएको घर, यही हो म बिहे गरेर आएको। त्यही ठुलो आँगन छ। अहिले त धारा नि बनाएर रहेछ। ल धारा, पानीको धारा पहिला चाहिँ हो त्यहाँनिर थियो हाम्रो धारा। यहाँ मेरो कान्छा देवरले होमस्टे चलाउँछ है हाम्रो यो घरमा चाहिँ। पोहोर मेरो बुढो आउनु हुँदाखेरि बार्नु भएको यो, हाम्रो बुढाबुढी लाएर बारेको अहिलेसम्म रहेछ। फुलहरू पनि फुलेछ। यो रोज फुल कति राम्रो फुलेछ फुल। यो लहरे फुल पनि। के छ?
यहाँ यो मेरो 1 2 3।
हो, यहाँ के के रहेछ? रोटी बेल्ने कुरा, यो माछा सुकाउने कुरा, माछा मासु सुकाउने, अनि यो चाहिँ किताब राख्ने है।
मैले तास पनि अस्ति नै खेलेको तास।
यो हाम्रो बेतहरू पढ्ने किताब राख्ने जस्तो छ है यो। यस्तो बुट्टा भरेको छ नि फेरि यो त।
अहिले मान्छे बसेको थियो नि पहिला केटा र केटी, त्यो र यो छ अहिले
अनि यो चाहिँ उसको च्याङ्राको टाउको, ए सिङ, अनि स्याखु, अनि माछा हाल्ने कुरा।
च्याङ्राको सिङ छ हामीसित।
माछा हाल्ने के भन्छ, माझीहरूले हो गर्ने।
म त बाख्राको
यति राम्रो किचन बनाएर रहेछ अहिले त कान्छा बाबाले, ढुङ्गाले छापेर।
What's your name? पानी आउँछ के?
ग्यास भयो यो।
पानी आउँछ।
यहाँ चाहिँ भाँडा राखेछ।
बजाउने कुरा
ए आलु तरकारी, भाँडा धुने कुरा नि बनाएर रहेछ कान्छा बाबाले यहीँ है।
पी पी गर्दै बजाउने कुरा।
बल्ल ठिक गर्नुभयो रहेछ।
गुलीले हानेर यो एकचोटिमै भाग्ने रहेछ।
कति राम्रो बनाउनु भएछ बल्ल सफा।
यहाँ पेन्सिल छ।
यहाँ चाहिँ आगो फुक्ने होला। यहाँ आगोको चुलो यहाँ छ। तल टनेलो छ हाम्रो। उताको एरियाबाट यो घरहरूमा, अनि यहाँबाट उता त्यो टनेलोको रुखमुनिसम्म, ए टनेलो हुने हो त्योभन्दा तल्लो घरसम्म, तल यहाँबाट यता यहाँ तल यो चाहिँ हेऱ्यो रुखहरूको सम्म चाहिँ बोट बिरुवाहरू लगाएको, सुन्तला, कागती, चेरी, अनि अम्बा, अनि एभोकाडो पनि लगाएको छु मैले, दुईवटा एभोकाडो सबै लगाएको छु। तर कस्तो हुन्छ, नास्पति, खुर्पानी सबै लगाएको छु। फल्नलाई चाहिँ पछि कस्तो हुन्छ, सर्न चाहिँ सरेछ, कोही कोही बिरुवाहरू चाहिँ टुप्पो मरे रहेछ। तलसम्म हेर्न पर्यो, अब सबै चेक गर्न पर्यो। हाम्रो यो चाहिँ तिन तले घर, त्यता पनि फाँडेर आगो लागि आगो लगाएर रहेछ। यहाँ तल चाहिँ नयाँ बस्ती बसेछ ल। ठ्याक्क ऊ त्यो नेपालको झन्डा फरफराएको ठाउँमा चाहिँ मेरो माइती घर माथिपट्टि। यो लोकल कागती, यो कागती बरु राम्रोसँग सर्दो रहेछ। बिचको हो यो चाहिँ। हामीले अर्को हाइब्रिड खाले ल्याएको चाहिँ अलि पहिला सरेर फुल फुले जस्तो देख्ने, तर हाइब्रिड त्यति सर्नलाई गाह्रो हुँदो रहेछ। र यो बिचको चाहिँ सर्दो रहेछ। यो यहाँ लास्टबाट ऊ माथिसम्म धेरै थरीको धेरै सारी कागतीको बेना।
त्यो कुहिएको हो, रातो हो।
यो चाहिँ किवीको रुख, किवीको 1 2 3 4वटा छ, 4वटा बेना लगाएको। घरि पानी आउने घरि घाम लाग्ने भइरहेछ। साँझको घाम पखा। हेलो बिसान गले, कहाँ आइपुग्यो मेरो बाबु त?
घर
कहाँ आइपुग्यो बाबु?
हाम्रो घर ठुलो घर
बाबुको ठुलो घरतिर आइपुग्यो है। ल यति चाक्लो छ हाम्रो यो आँगन चाहिँ। यताको यो टुप्पोदेखि लिएर उताको टुप्पोसम्मै यहाँ चाहिँ होमस्टे चलाउँछ कान्छा देवरले। यहाँ टोयलेट बाथरुमको व्यवस्था यता छ। यहाँ होमस्टेको लागि सम्पूर्णलाई welcome. Geyser सहितको, इलेक्ट्रिक गिजर सहितको छ तातो चिसो पानीको लागि। यो पोहोर मैले ल्याएको यो फुल अहिले फुलेर पनि झरिसकेछ है। एकदम राम्रो हुन्छ। यो धुपी सल्लो छ, यो धुपी सल्लो सानो थियो, यो पनि यति ठुलो भइसक्यो। यो झन्डा भएकोलाई चाहिँ हाम्रो माइती घरको राम्चे ढुङ्गा भन्छ, राम्चे ढुङ्गा। म जन्मिएको हुर्किएको घर चाहिँ यो हो, मेरो जन्म थलो मकानपुर 23, पोखरा, पोखरा महानगरपालिका मकानपुर 23। र मेरो कर्म घर चाहिँ यो तलको यो ठुलो घर यो हो।
त हुन्न त साह्रो साह्रो दुलो भएपछि
बिहे भएको चाहिँ यहाँ हो। अहिले चाहिँ हामी चाहिँ तल यो एरियामा बस्छौँ। यहाँ चाहिँ गाडीहरू त्यहीँ आउँछ, मोटरको बाटोको छेउमै छ। हाम्रो देउराली माई हुनुहुन्छ यहाँ, देउराली माई रक्षा गर्नुहोस्। यहाँबाट चाहिँ सबै देखिन्छ है तल। अहिले चाहिँ दिन नखुलेको भएर हो, ठ्याक्क फेवाताल पनि देखिन्छ, पोखरा झिलिमिली बत्ती सबै देख्छ। हाम्रो गाउँ चाहिँ ठुलो ठुलो छ, तर घर एकदम फटाफुटु मात्रै छ, टाढा टाढा घर। हाम्रो यो चाहिँ पहिलाको वडा भवन हो, अहिले चाहिँ तल बनाएको छ, एकदम टाढा टाढा छ। नेपालको झन्डा पनि फरफराइराखेको रहेछ यहाँ चाहिँ, कसले डोनेट गर्नुभएछ। सनसेट भएको हेर न उहाँ, ठ्याक्क पञ्चासेको सीताथानको छेउमा सनसेट भएछ है, कस्तो राम्रो देखियो।
मैले पनि त्यही
ठ्याक्क सनसेट खिच्छु भनेर आएको, सनसेट भएको ल।
कुन हो रे
हाम्रो गाउँबाट यस्तो देखिन्छ सनसेट भएको ठ्याक्क। मेरो माइती घरको धारा, यो धारा पुरानो भयो। पहिला हामी यहीँ नुहाउने, यहीँबाट पानी भर्ने गर्थ्यौँ, लुगा धुने सबै गर्थ्यौँ।
बासा गर
यो हाम्रो गोठ, यहाँ भैँसी बाख्रा पाल्ने थियौँ।
कालो लागेको छ, कालो लागेको छ,
मेरो बाबुको मामा घर है, हेर त सबै भत्किएको मामा घर त।
कालो लागेको सब बुढो त्यसको कालो
कति ठुलो आँगन छ, यति चाक्लो आँगन। अस्ति बाबाहरू आउनु भएर अलिअलि सफा गर्नुभयो।
नि त पुरानो जमानाको नयाँ होला नि पहिला त
ल हामी चाहिँ यहाँ बस्थ्यौँ यो कोठाहरूमा, यो दुईवटा कोठामा।
जाल
मेरो ठुलो भुतीहरू चाहिँ यता बस्नुहुन्थ्यो।
माछा कब्जा हानिसकेको छ।
हाम्रो 6वटा बाबाहरूको घर, मेरो बाजेको छोरा 6वटा, छोरी 3टा, 3जना हुनुहुन्थ्यो, तर अहिले कोही हुनुहुन्न। पहिला चाहिँ यहाँ सबैजना हामी सानसानो छँदाखेरि यहाँ कति धेरैजना खेल्न आउँथ्यो साथीहरू, हाम्रो साथीहरू। यहाँ चाहिँ बाजे बजेको हाम्रो ठुलो हाथीको मनी हो यो ठुलो।
यता चाहिँ टोयलेट बाथरुम धारा, पछिको धारा चाहिँ यता छ। मेरो बालापन चाहिँ यहीँ बितेको हो। बाथरुम र टोयलेट पनि भत्किनलाई तयार भएको रहेछ। यो धारा यति ठुलो छ यो घर, मेरो माइती घर। कति उफ्रिँदै हिँड्यो, कति नाच्दै हिँड्यो। अहिले सुनसान छ, कोही छैन। यति ठुलो ढुङ्गा छ। हामी यहाँ खुट्टी खेल्थ्यौँ सानो छँदा। ठुल्ठुलो ढुङ्गा छ क्या हाम्रो यहाँ पनि छ। उराट लाग्छ, के गर्नु। यति रमाइलो थियो पहिला यो ठाउँ, अहिले कोही छैन, कोही छैन। बाई बाई मेरो माइती घर। हामी माथिबाट झर्दैछौँ अब यतातिर। हो हाजी, हाजी
किन खाए होला तेल
तेल खौरेको साबुन म
खाना आयो खालदे
क्या क्या तिन तले दिएँ है।
चिन्ताले हाल खलो
त्यहीँ कुवाए हाल। हजुर
कलमै खाइयो।
बाबु मात्र नै खै म। टनेलहरू, घरहरू, घर गोठ कोठाहरू, टोयलेट बाथरुमले गर्दा यहाँ धेरै नै मान्छे छ जस्तो छ, तर धेरै मान्छे छैन। बाजे बजै, साइला साइली अनि कान्छा देवर मात्रै बस्छ यहाँ। यता सन्जिता घलेले मैले पोखरा लाने भनेर उवा निकाल्दैछ। हाम्रो आमालाई 5 पाथी, मलाई 2 पाथी लैजान पर्यो बोरामा। आज चाहिँ पोखरा फर्किने अब एकछिनपछि। पोखरा लाउने कोसेली, च्याउ, सुकेको च्याउ, सिलाम, नयाँ घरे बुढीमा ल्याइदिएको लप्सीको अचार, गुन्द्रुक पनि प्याक गरेको छु तल। कोसेली लिएर जाने आज। गोलो खाले रहेछ नि त गाउँको कोसेली, फर्सी बिउ निकालेर लैजानु पर्यो। कति राम्रो रहेछ है।
गेडा नि पोटिलो पोटिलो थियो कि
अब एकछिनपछि पोखरा पुगिन्छ।
खोइ र
हो बहिनी, कपाल किन फुकाएको बहिनी?
कपाल कोर्ने रे।
न्यु इयर
आउँदै गरेको नयाँ वर्षको आथे भोथे दिदी दाई भाउजू सबै बच्चाहरूको लागि ह्याप्पी न्यु इयर।
ल, मैले अहिले चाहिँ सेम टु you बताइदिएछु, उहाँबाट नि आउँछ होला फेरि ब्याक। खै सिस्टिनाले नि भर ह्याप्पी न्यु इयर भन,
Happy New Year.
Happy new year आथ्यामा भन न।
Happy New Year आथ्यामा।
Happy new year मेरो छोरी। अब भोलिदेखि चाहिँ मेरो छोरी कति वर्ष हुन्छ? 7 वर्ष हुन्छ भोलिबाट है। अब happy new year, happy new year चाहिँ बिसान घलेको पोखरातिर होइन? ल हिँड। हेलो बिसान घले, बिसान घलेको ह्याप्पी न्यु इयर कता हो?
अब तल पोखरा।
पोखरा। न्यु इयर मनाउन पोखरा जाने हो? ल ल। हाजीलाई पनि happy new year. Happy new year सानो बजामा भन न। ल ल हिँड, यहाँ राख झोला। मम्मीको काँटासहितको झोला बोक्छ मेरो बाबुले।
ह्याप्पी न्यु इयर बेटा।
ह्याप्पी न्यु इयर भुथे भन न।
ह्याप्पी न्यु इयर बाबे।
जिउ गर, जिउ गर बाजेलाई जिउ गर।
ह्याप्पी न्यु इयर।
पछि भेटौँ।
भोलि पर्सि भेटौँ ल।
बाजे खोल्टी गरम नहीं है बाजे।
दाइलाई नि भनौ, दाइलाई नि ह्याप्पी न्यु इयर दाइ भन, नमस्ते गरेर।
Bye.
मिठु बाबुलाई नि ह्याप्पी न्यु इयर।
सानो
Bye. Happy new year.
happy new year.
Happy new year. Happy new year. Happy new year.
ए शिव घले गयो यहाँ, शिव घले अहिले लिन आउँछ।
Bye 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 Sistina Ghale.
Shiv गयो त्यहीँ पो झारेछ यहाँ।
हामी चाहिँ पोखरा जाने ल ल, thank you. 2080 साललाई बाई बाई, 2081 साललाई स्वागतम गर्दै सम्पूर्ण इष्टमित्रहरूमा, साथीभाइहरूमा 2081 सालको लाखौँ लाख शुभकामना। म चाहिँ गाउँबाट तल पोखरा झर्दैछु आज। ल चल बस, अब जाने है बाबु र मम्मी, अब चाहिँ जाने बेला भयो। बजे गयो, बजे बजे
बाबा जान्छ अब, बाबा आमा।
गयो, बाई बाई गरिदियो आमालाई।
Happy new year, bye.
अब मेरो छोरा चाहिँ गाउँमा एक दिनको बसाइ होइन भाइ, सकियो। यता हेर त, बाई बाई गाउँ।
Bye bye गाउँ। आज आउँदाखेरि पैसा पाएँ गाइजहरू।
कस्तो भयो बिसानको गाउँको बसाइ? यता हेर त, यता हेर न यता।
राम्रो र दामी, राम्रो र दामी भयो, रमाइलो भयो,
आँखामा के भयो? आँखामा
डल्लो भयो।
के आयो? अन्न आयो। अब कहिले आउने?
भोलि दिनसम्म हुनु।
अहिले कहिले अब कहिले आउने
अब इक्जामको छुट्टी भएपछि।
हो? यता हेर न यता राम्रोसँग। ह्याप्पी you happy? मेरो बाबु गाउँ जाम जाम भनेर मम्मीले ल्याइदिएको नि त नि है, हो कि होइन? पोखराको घरमा आइपुग्यो। हाम्रो अब भिडियो छिटै नै आउँछ, अनि भिडियो पुरै हेरेर इन्जोय गर्नु होला।
सब्सक्राइब गर्ने छिटो हुन्छ।
हामी गाउँबाट पोखरासम्म आएको होइन, धेरै खिच्न नपाए पनि तर थोरै छ, इन्जोय गर्नु होला होइन। Thank you.
Thank you.
हाम्रो भिडियो पुरै हेर्नु होला अनि लाइक र सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
धन्यवाद, नमस्ते, bye bye, happy new year.
धन्यवाद, नमस्ते, bye.